काङ्ग्रेस एमाले त चुनावमा जाने होइन, 5 वर्ष थन्किएर चुप लागेर बस्दा हुन्छ। भोलि युवाले बाँकी राख्छ, यिनीहरूका ढ्वाङ स्वाङ त्यहीँ फुटाउँदैन। कसरी जाने बजाङ बाजु र अछाममा कसले गराउने चुनाव? यो मान्छे हत्यारा हो भनेर प्रुफ सहित देखाइदिन्छौँ। किन छानबिन गर्नु पर्यो? यो तपाईँको जेनजीलाई भुल्याउनलाई चाहिँ छानबिन गर्दैछु छानबिन गर्दैछु भनेर हुन्छ। हामी कहाँ आउनुहोस्, हामी तपाईँको नाम लिस्ट सहित दिन्छौँ। कसले गोली चलाएको, कसले हत्या गरेको, कसले आदेश दिएको। हिजो गोली हान्नेहरूसँग उहाँ निरन्तर वार्तामा हुनुहुन्छ। अनि हामीले चाहिँ उहाँलाई चाहिँ जेनजीको सरकार भनेर चाहिँ हामी एकदमै सहमति जनाउने पक्षमा हामी छैनौँ। उहाँले क्लियर दिशा क्लियर गर्नु भएन। मान्छे पाल हालेर चाहिँ तपाईँको बसिरहेछ अनि चाहिँ केपी ओलीले 50-60 अर्बको घर बनाएर कुटी भन्ने। यो देशको युवा सडकमा आउनु पर्यो भने सबभन्दा केपी ओली, रमेश लेखक हिजो 23 गते हत्याराभन्दा पहिले सुदन गुरुङ र सुशिला कार्कीहरू लखेटिन्छन्। सुशिला कार्कीले यही यथास्थितिमा सेना खटाएर दमन गरेर यो देशमा चुनाव गराउँछु भन्नु भनेको होइन, यो देश फेरि 10 वर्ष 50 वर्ष तपाईँ पछि धकेल्नु हो। चुनाव गराउनुभन्दा उहाँले चाहिँ यो अहिले तत्काल चाहिँ जेनजीका माग पुरा गर्न, घाइतेका माग, शहीदका सपना पुरा गर्नतिर लाग्नुको विकल्प छैन। र चुनाव कसले गराउने भने यो देशमा युवाको भावना विपरीत कसैले पनि चुनाव गर्न सक्दैन। 84को चुनाव 82मा सार्नलाई जेनजीले आन्दोलन गरेको हो। चुनावी एजेन्डा जेनजीको म्यान्डेट नै होइन। कुनै पनि हालतमा हामी यो चुनावलाई स्वीकार्दैनौँ। घाइते शहीदहरू देख्नु भएन, सडकमा भौतारिराख्नु भएको छ।
बन्द गर, बन्द गर, जिन्दाबाद जिन्दाबाद। किन चुप हजुरआमा, किन चुप हजुरआमा, किन कामे आमा, किन कामे आमा? अति सरकार फेल, आमाको सरकार फेल। गरायो छानबिन आमा हरायो। यही हो। घाइते जेन्जी करायो, आयोग छानबिन हरायो।
जेनजीका कुनै पनि माग पुरा भएका छैनन् होइन। अब हाम्रो आमैको सरकारले अब हामी युवालाई चाहिँ बालुवाटार र सिंहदरबारमा लगभग प्रवेश निषेध नै गरिसक्नुभयो होइन। त्यो कारणले चाहिँ अब हाम्रा माग पुरा नभएसम्म त हामी यत्तिकै तपाईँको बिलौ हुने अवस्था देखियो। त्यो कारणले गर्दा चाहिँ हाम्रा माग पुरा नभएसम्म हामी कुनै पनि हालतमा पछि हट्दैनौँ भनेर हामी लगातार सडकमा छौँ।
तपाईँहरूको मेन नारा करप्सन विरुद्ध थियो हैन?
सुरुमा चाहिँ करप्सन विरुद्ध थियो। सुरुमा चाहिँ
तर किन अहिलेसम्म छानबिन गर्न नसके?
छानबिन त अब नेपालको छानबिन आयोग त त्यही हो नि, एउटै काण्डको छानबिन गर्न 10 वर्ष लाउँछ, कहिले छानबिन गर्ने? त्यो एउटा नाम मात्रै हो, केही छानबिन हुँदैन। कसले गर्ने छानबिन?
भनेपछि अब यो जेनजी आन्दोलनको छानबिन अब 10 वर्षपछि हुन्छ।
10 वर्ष। यो मान्छे हत्यारा हो भनेर प्रुफ सहित देखाइदिन्छौँ। किन छानबिन गर्नु पर्यो? यो तपाईँको जेनजीलाई भुल्याउनलाई चाहिँ छानबिन गर्दैछु छानबिन गर्दैछु भनेर हुन्छ। हामी कहाँ आउनुहोस्, हामी तपाईँको नाम लिस्ट सहित दिन्छौँ। कसले गोली चलाएको, कसले हत्या गरेको, कसले आदेश दिएको भन्ने कुरा त्यो हामी देखाउँछौँ।
तपाईँहरूलाई त
किन छानबिन गर्ने?
सिंहदरबारबाट निषेध गरिदिनु भइसक्यो।
गरिदिनु भयो। अब एनजिओ आइएनजिओ अदृश्य होइन, सुन्नुहोस् तपाईँ, अदृश्य शक्तिबाट परिचालित व्यक्तिहरूसँग चाहिँ उहाँ सिंहदरबार र बालुवाटारमा मिटिङ गर्नुहुन्छ।
जेनजीको माग छैन, जेनजीको मागै छैन भनिदिनु भइसक्नुभयो।
अब यो देशका चाहिँ जो हिजो लडेका थिए, जो तपाईँको जेनजी थिए, हिजो जो जुन बानेश्वरमा लडेका साथीहरू थिए होइन, जसले सर्वोच्च जलाएनन्, जसले तपाईँको यो देशको न्यायालय जलाएनन्, उहाँहरूसँग उहाँ वार्ता गर्न मान्नु भएन। जसले हिजो आगो लगाए, सिंहदरबार जलाए, तपाईँको सबै गरे, उहाँले चाहिँ तब उहाँसँग चाहिँ उहाँ वार्ता गरिराख्नु भएको छ।
दलहरूको नेताहरूसँग पनि वार्ता गरिरहनु भयो उहाँले त।
गर्नुभयो। उहाँले त रगतले लतपतेका, हिजो त रगतले लतपतेको कुर्सीमा बसेर हिजो गोली हान्नेहरूसँग उहाँ निरन्तर वार्तामा हुनुहुन्छ। अनि हामीले चाहिँ उहाँलाई चाहिँ जेनजीको सरकार भनेर चाहिँ हामी एकदमै सहमति जनाउने पक्षमा हामी छैनौँ। उहाँले क्लियर दिशा क्लियर गर्नु भएन। उहाँ त अब राष्ट्रपति चाहिँ 3-4 दलसँग त उहाँ चाहिँ के अरे उहाँ चाहिँ सहमति गरेर अबको चुनाव गराएर उहाँ त अबको राष्ट्रपति बन्ने लाइनमा हुनुहुन्छ। अनि उहाँले जेनजीका मुद्दा, जेनजीका एजेन्डाहरू लागू गर्नुहुन्छ भन्ने कुरा त्यो जेनजीले सपनामा पनि नसोच्दा हुन्छ।
जेनजीको माग पुरा गर्नु छैन, हुँदैन, तर चुनावको लागि बजेट छुटिसक्यो।
कुनै पनि हालतमा पुरा हुँदैन। चुनाव बजेट छुट्टिसक्यो, तर चुनाव कसले गराउने भने यो देशमा युवाको भावना विपरीत कसैले पनि चुनाव गर्न सक्दैन। यदि यही यथास्थितिमा चुनावमा गयो भने फेरि यो देशमा अर्को रक्तपात हुन्छ, फेरि यो देशमा ठुलो तपाईँको यो वितण्ड हुन्छ।
भनेपछि 23-24को घटना हामीले फेरि दोहोरिन देख्न सक्छौँ।
त्यही भएर सुशीला 100% के त्यो त 82को 84को चुनाव 82मा सार्नलाई जेनजीले आन्दोलन गरेको हो। चुनावी एजेन्डा जेनजीको म्यान्डेट नै होइन। त्यो कुनै पनि हालतमा हामी यो चुनावलाई स्वीकार्दैनौँ। घाइते शहीदहरू देख्नु भएन, सडकमा भौतारिराख्नु भएको छ। अनि कसरी चुनाव गराउने? कसले भोट दिने?
घाइतेहरूलाई सरकारले
काङ्ग्रेस एमालेलाई कसले भोट दिने? काङ्ग्रेस एमाले त चुनावमा जाने होइन, 5 वर्ष तपाईँको थन्किएर चुप लागेर बस्दा हुन्छ। हामी चलाउँछौँ 5 वर्ष चाहिँ यो देश कसरी बनाउनु पर्छ भन्ने कुरा यो जेनजीले देखाइदिन्छ।
हिजो अब तपाईँ त्यस्तो भन्नुहुन्छ, हिजो केपी शर्मा ओली र शेरबहादुर देउवा भेटिसक्नुभयो,
अब उहाँ त पर्सनल कुरामा भेट्न मिल्यो नि, उहाँलाई हामीले रोक लगाउन मिल्दैन होइन।
एकैचोटि चुनावमा जान्छ, मिलेर जान्छ भन्न थालिसक्नुभयो।
मिलेर त उहाँले 10वटा दल दर्ता गरे पनि अबको तपाईँ यही चुनावमा जे आयो भने, यही म्यान्डेटमा गयो भने तपाईँको उहाँले नै चुनाव जित्ने हो। त्यो चुनाव गराउनुभन्दा उहाँले चाहिँ यो अहिले तत्काल चाहिँ जेनजीका माग पुरा गर्न, घाइतेका माग, शहीदका सपना पुरा गर्नतिर लाग्नुको विकल्प छैन। सुशीला कार्कीले यही यथास्थितिमा तपाईँको सेना खटाएर दमन गरेर यो देशमा तपाईँको चुनाव गराउँछु भन्नु भनेको होइन, यो देश फेरि 10 वर्ष 50 वर्ष तपाईँ पछि धकेल्नु हो। भोलि युवाले बाँकी राख्छ, यिनीहरूका ढ्वाङ स्वाङ त्यहीँ फुटाउँदैन। कसरी जाने बझाङ बाजु र अछाममा कसले गराउने चुनाव? सक्दैन यो देशमा चुनाव गराउन सक्दैन। होलान् केही एनजिओ आइएनजिओका दलालहरूले हामी हाम्रो जिल्लामा चुनाव गराउँछौँ भन्लान्, तर त्यो असम्भव हो। कसैले पनि यो यथास्थितिमा चुनाव गराउन सक्ने अवस्था छैन।
तर भ्रष्टाचारकै कुरा गर्दा अहिले के कुरा आउन थाल्यो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ घर बनाउन लानु भएको दरभन्दा ठुलो।
होइन, उहाँले त उहाँलाई कुटी भनिराख्नु भएको छ, कुटी उहाँलाई थाहा छैन। कुटी कस्तो हुन्छ हामी देखाइदिन्छौँ, आउनुहोस्, सहकार्य गर्नुहोस्। बझाङ बाजु र अछाम तपाईँको यी जिल्लाहरूमा घुम्नुहोस्। कुटी मान्छे पाल हालेर चाहिँ तपाईँको बसिरहेछ, अनि चाहिँ केपी ओलीले 50-60 अर्बको घर बनाएर कुटी भन्ने।
तर के न्युज आयो भने हस्पिटलमा बिरामी छन्, घाइतेहरू छन्, त्यही नै हस्पिटलका डाक्टरहरू महाअधिवेशनमा नाच्न गयो अरे भन्ने खबर नै आएको थियो एमालेको।
अब त्यो त यस्तो हो, घाइतेहरूले सही समयमा उपचार पाउनुपर्छ भन्ने हाम्रो माग हो होइन। अब त्यो पर्सनली रूपमा अब डक्टर कहाँ गए, पाइलट कहाँ गए होइन, इन्जिनियर कहाँ गयो भन्ने कुरा त्यो म्याटर गर्दैन।
पहिलो नियन्त्रण त पहिलो प्राथमिकता त
तर उनीहरूले चाहिँ तपाईँको घाइतेलाई चाहिँ सही सलामत चाहिँ उपचार गराउनुपर्छ भनेर हाम्रो माग हो।
तपाईँहरूको आन्दोलन कतिसम्म जान्छ? आज कति दिन हो?
हाम्रा माग पुरा नभएसम्म जान्छ।
आज कति दिन भयो?
आज त हामी सुरुदेखि आन्दोलनमा छौँ नि। यहाँ त केही साथीहरूले चाहिँ जे घाइते साथीहरूले चाहिँ सरकारले अल्टिमेटम दिनुभएको थियो, हिजो पुरा भयो होइन।
तर सुदन गुरुङहरूलाई चाहिँ वार्तामा छिर्न दिने, घाइतेहरूलाई चाहिँ नदिने चाहिँ किन?
अब तत्काल सुदन गुरुङ त होइन, सुदन गुरुङको म्यान्डेट नै हाइज्याक गर्ने भनेको सुदन गुरुङ होइन। अब यदि अब यो देशको युवा सडकमा आउनु पर्यो भने सबभन्दा केपी ओली, रमेश लेखक हिजो 23 गते हत्याराभन्दा पहिले सुदन गुरुङ र सुशीला कार्कीहरू लखेटिन्छन् होइन। उहाँहरूलाई त अब देखाउँछ नि जनताले। त्यो भएको कारणले गर्दा अब जसरी पनि जेनजीका माग, जेनजीको म्यान्डेट पुरा हुनुपर्छ, त्यसपछि मात्रै चुनाव हुन्छ। धन्यवाद।
हस्, धन्यवाद।
त्यो को कसैले ग्रुप ग्रुपमा राख्नु होला पहिला। यो नारा छ नि, यो नाराको मेरो हातमा देखिरहनु भएको छ नि, यो ग्रुप ग्रुपमा तिन चारजना तिन चारजनाले हेर्न सक्नुहुन्छ।
अगाडि बढाउने भन्ने कुरा चाहिँ भएको छ। धन्यवाद। र अहिले घाइतेहरू हुनुहुन्छ यहाँ माइती घरमा र हाम्रो जेनजी साथीहरू लगायत युवा साथीहरू हुनुहुन्छ। त्यस पछाडि हाम्रो नागरिक बुबा अङ्कलहरू सम्पूर्ण हुनुहुन्छ। उहाँहरूले हामीलाई साथ दिएकोमा धेरै धेरै धन्यवाद। हामी अब आजबाट सुरुवात गरेपछि हाम्रो अन्त्य र गन्तव्य हामीलाई थाहा छैन। हाम्रो जबसम्म मागहरू सम्बोधन गर्दैन, हाम्रो 6 बुँदे माग।
म